आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कार्यक्रम हेलो किसानको पर्खाइमा बस्नुभएका सम्पूर्ण दर्शक अनि किसानहरूमा म सुबिनाको तर्फबाट हार्दिक स्वागत गर्दछु। आज पनि एक नयाँ अतिथिको साथमा कार्यक्रममा म उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ बागबानी विज्ञ डाक्टर केदार बुढाथोकी। यदि तपाईँहरूलाई गोलभेडा तथा तरकारी सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने आज हाम्रा अतिथिसँग राख्न सक्नुहुनेछ। आज हामी व्यावसायिक तरकारी खेती गर्नु पूर्व थाहा पाउनुपर्ने कुराको बारेमा हामी महत्त्वपूर्ण कुराको बारेमा कुराकानी गर्नेछौँ। जस्तो व्यावसायिक तरकारी खेती गर्दाखेरि खेती गर्ने किसानहरूको सङ्ख्या त दिनदिनै बढ्दैछ, तर पनि सङ्ख्या बढेसँगै व्यवसायबाट पलायन हुनेको सङ्ख्या पनि कम छैन। त्यसैले हामीले व्यावसायिक तरकारी खेती गर्नुभन्दा अगाडि चाहिँ कस्ता कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ त, कस्तो कुराको चाहिँ हामीलाई ज्ञान हुनुपर्छ त, यो विषयमा जान्न अत्यन्तै आवश्यक रहेको हुन्छ। त्यसैले आज हामी यो विषयलाई पनि उठाउनेछौँ र तपाईँहरूले पनि आफ्नो जिज्ञासा अनि आफ्नो समस्याहरू आज डाक्टर साहबसँग राख्न सक्नुहुनेछ भन्दै तपाईँहरूले 015530222मा हामीलाई फोन गरेर आफ्नो जिज्ञासा राख्नुहोला भन्दै म आजको अतिथिलाई स्वागत गर्दैछु। तपाईँहरू भने फोन लगाउँदै गर्नुहोला। स्वागत छ डाक्टर साहब तपाईँलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आरामै। तपाईँ?
म पनि सन्चै छु। जस्तो यो व्यावसायिक तरकारी खेतीको कुरा गर्दैछौँ हामीले अहिले सुरुमा चाहिँ, अहिले चाहिँ व्यावसायिक तरकारी खेती गर्ने किसानहरू चाहिँ धेरै बढ्दै हुनुहुन्छ, यो हामी सबैलाई थाहा छ। तर पनि के समस्या छ भन्दाखेरि बुझ्दै नबुझिकन अरूले गरेको भरमा चाहिँ सबै किसानहरू चाहिँ खेतीतर्फ, व्यावसायिक खेतीतर्फ लागिरहनु भएको छ। तर उहाँहरूलाई चाहिँ विषयगत ज्ञान नहुँदाखेरि, कसरी चाहिँ खेती गर्ने भनेर थाहा नहुँदाखेरि उहाँहरू केही समय पछाडि त्यो व्यवसाय छोडेर जानुपर्ने अवस्था, धेरै त्यस्तो घटनाहरू हामीले सुनिन्छ। त्यसको लागि चाहिँ उहाँहरूले चाहिँ त्यस्तो जान्नु, त्यो व्यवसाय गर्नुभन्दा अगाडि चाहिँ कस्तो कुरामा चाहिँ उहाँहरूले ध्यान पुर्याउनु पर्ला त?
अब यसमा के छ भने अहिले व्यावसायिक तरकारी खेती भन्ने बित्तिकै आम्दानी लिने हो, होइन? आम्दानी आउनु पर्यो, आफ्नो लगानी उठेर त्यसबाट फाइदा हुनु पर्यो है। अब मुख्य कुरा अहिले धेरै ठाउँमा जुन जुन ठाउँमा कमर्सियल रूपमा चाहिँ गोलभेडा खेती भएको छ अथवा अन्य काउली खेती भएको छ, बन्दा खेती भएको छ भने ती ठाउँहरूमा प्रायः भाडामा लिएर खेती भइरहेको छ। जग्गा भाडा लिने अनि खेती गर्ने। त्यो अवस्थामा के छ भनेदेखि कृषकलाई त्यो बालीको बारेमा, गोलभेडाको बारेमा, तरकारीको बारेमा ज्ञान कम भएर खेती गर्दै हुनुहुन्छ। पहिले एक नम्बरमा त्यो बालीको बारेमा आफू थाहा पाउनु पर्यो। यदि एक नम्बरमा बालीको बारेमा चाहिँ थाहा पाउनु पर्यो, त्यसै थाहा पाइसकेपछि थाहा पाउनको लागि तालिम चाहियो उहाँलाई, एकदम स्किल तालिम चाहियो, तालिम प्र्याक्टिकली चाहियो। त्यो तालिम चाहिँ तपाईँले कृषक साथीबाट लिन सक्नुहुन्छ। तपाईँले कृषि विभागबाट चलाएको अथवा कृषि विकास कार्यालयबाट चलाइएको एनजिओ आइएनजिओ तपाईँको एरियामा छ भने उनीहरूबाट टमाटर खेती भयो, तरकारी खेती, बेमौसमी तरकारी खेती छ भने त्यसो तालिममा सहभागी भएर मात्रै खेती गर्नुहोस् एक नम्बरमा। दुई नम्बरमा
हामी यसलाई फेरि जोड्न सक्छौँ है। हामी यतिखेर कोही कलमा आउनुभएको छ, वेट गर्दै हुनुहुन्छ, उहाँको कल लिइहालौँ। मकवानपुरबाट हुनुहुन्छ। हजुर नमस्ते। हजुर नमस्ते। टिभी हेर्दै हुनुहुन्छ भने टिभीभन्दा अलिकति टाढा जान सक्नुहुन्छ अनि कुरा गर्नुहोला है। हजुर नमस्ते। हजुर टिभी हेर्दै हुनुहुन्छ, टिभीको भोल्युम सानो बनाउनु होला है।
हजुर नमस्ते।
हजुर नमस्ते, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ डाक्टर साहबसँग?
ए म उहाँ सरसँग टमाटरको बारेमा बुझ्न लाग्छ।
हजुर हजुर,
ल हुन्छ, भन्नुहोस् बहिनी, भन्नुहोस्। नमस्ते।
सर, मैले हजुरलाई कल गरेको थिएँ नि बिहान पनि। हजुर, अनि मलाई पनि टनेल बनाउनलाई रहर लागेको थियो। अनि कुन जातको यो मकवानपुर यो मनरी ज्यामिरेमा कुन जातको टमाटर लाग्छ भनेर।
तपाईँको त्यो ठाउँमा तपाईँको क्वेसन त राम्रो हो होइन। मनरीमा अलि मनरीदेखि माथि अलिकति उचाइ चाहिँ चाहिन्छ, त्यो ठाउँमा तुरुन्तै बिउ राख्नुहोस् है। त्यहाँ तपाईँको दुईवटा जात छ, एउटा जात चाहिँ डाक्टर 3, अर्को जात चाहिँ यो डाक्टर सरिता भन्ने है। डाक्टर सरिता अथवा डाक्टर 3 को बिउ चाहिँ लगाउनुहोस्, तपाईँलाई चाहिँ राम्रै हुन्छ, सब तपाईँ चाहिँ फेल हुनुहुन्न, सफलै हुनुहुन्छ। डाक्टर 3 अथवा सरिता, डाक्टर 3 अथवा सरिता, ती जात चाहिँ राम्रो हुन्छ। डाक्टर सरिताले अलिक गरम खप्छ र डाक्टर 3 पनि अलिक गरम खप्छ। गरम खप्ने भएको हुनाले तपाईँ गरम ठाउँमा यसले राम्रो गर्छ।
ल
धन्यवाद। हाम्रोमा चाहिँ कल महिला साथीहरूको चाहिँ एकदमै कम आउँछ, उहाँले गर्नुभयो, धेरै नै खुसी लाग्यो। जस्तो अघि हामी कुरा गर्दैछौँ, व्यावसायिक खेती गर्नुभन्दा अगाडि चाहिँ हामीले के के कुरामा चाहिँ ध्यान दिएर जानुपर्छ। जस्तो टनेलमा अहिले गर्ने एकदमै चलन छ, जस्तो किसानहरूले टनेलमा व्यावसायिक खेती गर्नुहुन्छ, टनेल जस्तो तराईमा कत्रो हाइटको चाहिन्छ, पहाडमा कत्रो कस्तो चाहिन्छ, त्यो पनि उहाँहरूलाई ज्ञान हुँदैन, कतिले क्वेसन पनि राखिराख्नुहुन्छ, त्यो बारेमा नि केही भनिदिनुहुन्छ कि?
पहिले त अब तपाईँले हामीले पहिले पनि छलफल गऱ्यौँ। पहिले एक नम्बरमा त्यो टमाटर खेती गर्नुहुन्छ अथवा कुनै पनि तरकारी खेती गर्नुहुन्छ, त्यो बेमौसमी हुनु पऱ्यो। त्यो तरकारी खेती लाभ बढी आउनु पऱ्यो, आफ्नो लगानीभन्दा बढी आम्दानी आउनु पऱ्यो, नाफा हुनु पऱ्यो। त्यसको लागि पहिले त्यो ठाउँमा चाहिँ कुन तरकारी खेती गर्ने भन्ने कुरा तपाईँलाई थाहा हुनु पऱ्यो। त्यो ठाउँमा कुन चाहिँ हावापानी छ है। अब तराई छ भने तपाईँको बेमौसमी खेती गर्न चाहिँ तपाईँ अर्कै बाली हुनसक्छ, मध्य पहाड भित्री मधेस छ भने भिन्नै हुनसक्छ, माथिल्लो भागमा भिन्नै हुनसक्छ। अब आजको दिनमा भोलिको दिनमा चाहिँ हामीले पहाड मध्य पहाडमा के छ भनेदेखि गोलभेडा खेती बेमौसमी हो। यो गोलभेडा खेती अब धमाधम बिउ राख्ने बेला भएछ है। बिउ राख्नुभन्दा अगाडि तपाईँ कुन ठाउँ हुनुहुन्छ, कति जग्गा लिनुभएको छ, हावापानी कस्तो छ र त्यसमा तपाईँले चाहिँ के छ भनेदेखि तालिम लिनु पऱ्यो। तालिम लिइसकेपछि तपाईँले के गर्नु पऱ्यो भने यो तरकारी मैले कहाँ बेच्ने, बजार सम्बन्धी ज्ञान प्रशस्त मात्रामा, तपाईँ बल्खु बेच्नुहुन्छ कि कालीमाटी बेच्नुहुन्छ कि पोखरा पठाउने हो कि झापा पठाउने हो कि वीरगन्ज पठाउने हो कि कहाँ पठाउने, बजारको राम्रो निर्णय निष्कर्ष गरेपछि अनि गोलभेडा खेती गर्नुहोस् अथवा तरकारी खेती गर्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। अन्धधुन्द नगर्नुहोस्। र यसमा तालिम चाहिँ एकदम इम्पोर्टेन्ट छ। तालिम चाहिँ लिने ठाउँ चाहिँ कृषि विभागका चाहिँ कृषि विकास कार्यालय छन्, एनजिओ छन्, आइएनजिओ छन्। अनि त्यसमा कहीँ पाउनु भने मलाई भन्नुहोस्, म तालिम तपाईँलाई गराइदिन्छु, मेरो आफ्नो फिल्डमा पनि गर्नु सक्छु। त्यो तालिम नलिकन गोलभेडा खेती कुनै पनि तरकारी खेती नगर्नुहोस्। अहिले धेरै सफल विफल भयो कृषक पनि त्यही तालिम नभएर हो।
यतिखेर फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, मोरङबाट हुनुहुन्छ। हजुर नमस्ते,
हजुर नमस्कार।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
हामी त साह्रै मर्कामा पऱ्यौँ हो डाक्टर साहब।
हजुर
हामी साह्रै मर्कामा पऱ्यौँ। 2 ग्रामको बिउ पनि हेर्नु 450 रुपियाँ तिरेर किन्नुपर्छ। हामीले आफै चाहिँ टमाटरको बिउ उत्पादन गर्न सकिन्न गाउँमै? हामीले आफै चाहिँ टमाटरको बिउ उत्पादन गर्न सकिन्न गाउँमै?
के भनेको
उहाँले चाहिँ आफै टमाटरको बिउ उत्पादन गर्न सक्छौँ भनेर सोध्दै हुनुहुन्छ सायद।
अनि तपाईँले आफैले गोलभेडाको बिउ उत्पादन गर्न सक्नुहुन्छ, तर त्यो उत्पादन गर्नको लागि हाइब्रिड सिड निकाल्ने हो भने तपाईँ तालिम लिनुपर्छ। त्यो प्यारेन्टल लाइन भाले र पोथी हुन्छ, भाले र पोथी तपाईँले पाउन सक्नुहुन्छ, खुमलटार पनि पाउनुहुन्छ। सरी खुमलटार नभए म कहाँ आउनु तपाईँ दिन्छु, तर तालिम गर्नु 7 दिन 8 दिन 10 दिन तालिम गरेर मात्र तपाईँले उत्पादन गर्न सक्नुहुन्छ, एक नम्बरमा। अब हाइब्रिडदेखि बाहेक ओपी गर्न चाहनुहुन्छ भने ओपीको बिउ चाहिँ तपाईँले उत्पादन गर्नुहोस्, आफ्नो लागि आफै उत्पादन गर्नुहोस्, भइहाल्छ,
जस्तो घरमै पनि उहाँहरूले चाहिँ बिउ उत्पादन गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
जस्तो
घरमै हाइब्रिड गर्ने भने तपाईँ तालिम लिएर मात्रै गर्नुपर्छ। हाइब्रिड नगर्ने हो, ओपी लोकल इम्प्रुभ जात गर्ने हो भने तपाईँले चाहिँ तपाईँलाई गर्न केही पनि गाह्रो छैन। स्वाट्ट बिउ रोप्यो, बिउ सार्यो, फल पाक्छ, फल काट्यो, गुदी भिन्न राख्यो, बोक्रा खायो अथवा फाल्यो, अनि गुदी चाहिँ 2 दिन राखेपछि तपाईँको चाहिँ मिचमाच गऱ्यो, पखाल्यो, त्यो बिउ सुकायो अनि रोप्यो। तर हाइब्रिड गर्नु चाहिँ तपाईँ चाहिँ भाले भिन्ने लाइन, पोथी भन्ने लाइन हुन्छ। भालेको चाहिँ पोलेन पोथीमा को पोथी बोर्डको पोथीमा लगाउने हो, पोलेन झिक्नुपर्छ पोथीको, त्यसलाई हामी इम्यास्कुलेसन भन्छौँ, पोलिनेसन भन्छौँ। यो चाहिँ तपाईँले तालिममा सिक्नै पर्छ, तालिम गर्नै पर्छ,
त्यत्तिकै उहाँहरूले गर्न चाहिँ सक्नुहुन्न, तालिम लिएर मात्रै उहाँहरूले बिउ चाहिँ उत्पादन बल्ल आफूले लिन सक्नुहुन्छ।
सक्नुहुन्न। बिल्कुल बिल्कुल। हजुर
यतिखेर फेरि कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, मोरङबाट हुनुहुन्छ। हजुर नमस्ते,
नमस्ते।
नमस्ते।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
ए, म प्रवीण राजवंशी मोरङबाट बोलेको म्याम।
हजुर हजुर, के छ हजुरको जिज्ञासा?
ए, डाक्टर साहबलाई दिनु न।
हजुर सुन्दै हुनुहुन्छ।
हजुर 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 नमस्ते।
सर नमस्कार सर। सर तपाईँसँग धेरै कुरा गर्ने मन थियो। म इजरायलबाट सर टमाटरमा त्यहाँ काम गरेको इजरायलमा।
हजुर हजुर
अनि 10 घन्टामा सर 7 देखि 8 क्विन्टलसम्म हामी टमाटर टिप्थ्यौँ इजरायलमा सर। अनि सर यहाँ पनि म अहिले तरकारी खेतीमै व्यस्त छु कि सर।
हो
काउली त सिध्याइसक्यो करिब करिब अर्ली काउलीहरू। अब यो लेट टमाटर रोप्न खोज्दैछु, तपाईँको डाक्टर थ्री हुन्छ कि हुँदैन सर? र भदौमा जस्तै टनेल बनाएर सर हाम्रो यो तराई क्षेत्रमा हुन्छ कि हुँदैन सर, त्यो
एकदम। भदौ टनेल चाहिँ बनाउनुहोस्, असार साउनतिर टनेल बनाउनुहोस्, साउनको 15-20 तिर बिउ राख्नुहोस्, भदौको 15-20 तिर रोप्नुहोस्, एकदम राम्रो टमाटर तराईमा चाहिँ नि। यदि पहाडमा हो भने आजकल बिउ राख्ने बेला भयो। एकदम राम्रो कुरो गर्नु सक्नुहुन्छ तपाईँले, मजासँग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको के छ भने तपाईँ चाहिँ मोरङमा भएको हुनाले तपाईँले गोलभेडा बिउ चाहिँ अलिक ठुलो फल लिनुहोस्। ठुलो फल भने तपाईँको चाहिँ नि डाक्टर 3 अथवा डाक्टर सरिता, किनभने त्यहाँ चाहिँ तपाईँको ठुलो टमाटरको भाउ हुन्छ। तपाईँ अलराउन्डभन्दा यो दुवै जात चाहिँ अति फल्छ। यो अति फल्ने जात भएको हुनाले तपाईँले यी दुवै जात गर्नुहोस्। नेपालमा बनेको हो, हामी ग्रुपले बनाएको हो, त्यस कारण यो जात राम्रो छ। डाक्टर 3 अथवा डाक्टर सरिता गर्नुहोस्, तपाईँ मोरङमा राम्रो हुन्छ।
टमाटरको सर कतिको सम्भावना छ?
तपाईँले राम्रो अड्कल गर्नु, भदौको 15 देखि रोप्न थाले हुन्छ।
मोरङमा हुन्छ भन्दै टमाटरको फल चाहिँ कतिको लाग्छ भनेर पनि सोध्दै हुनुहुन्छ के अरे?
टमाटर त्यो जात चाहिँ राम्रो लाग्छ अरे, त्यो जात चाहिँ त्यो जातमा राम्रो फल लाग्छ। भदौ रोपेपछि कार्तिकको 15 तिर निस्किन्छ, ठ्याक्क बिउ बिरुवा रोपेको 2 महिना निस्किन्छ। कार्तिक 15 देखि मुक्सी 15 मुक्सी भरि निस्किन्छ, 1.5 महिना तपाईँको मजासँग पैसा आउँछ। अनि कार्तिक लाग्छ, असोज कार्तिक मुक्सी लगाएपछि अलिक शीतलहर लाग्न सक्छ। तपाईँको प्लास्टिक घर भएको हुनाले त्यो शीतलहर पनि जोगाउँछ। र मोरङमा हाम्रो एक दुईजना साथीले राम्रो गरेका छन् है, त्यस कारण तपाईँको चाहिँ सफल छ एकदम। मुक्सी पुस माघसम्म त्यो शीतलहरले पनि लागे पनि प्लास्टिक घर भएको हुनाले तपाईँलाई चाहिँ मजासँग चाहिँ तपाईँको चाहिँ नि गोलभेडा खेतीमा फाइदा भएको छ। शीतलहर लाग्ने भएको हुनाले ओपनभन्दा प्लास्टिक घरमा राम्रो हुन्छ मोरङमा।
यतिखेर फेरि कोही मोरङबाट नै आइसक्नु भएको छ फोन सम्पर्कमा। हजुर नमस्ते।
हजुर नमस्ते।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ डाक्टर साहबसँग?
ए हजुर हजुर डाक्टर साहब नमस्कार।
नमस्ते। हजुर
हजुर, मेरो चाहिँ यो म अलिक यो तरकारी खेतीमा चाहिँ अलिक नयाँ मान्छे परेँ होइन र।
हजुर।
अनि यो मैले चाहिँ यो काँक्रो र अलिकति करेला लाउन खोजेको छु होइन।
हजुर।
अनि त्यही त यसको रोप्ने सिस्टम चाहिँ कसरी होला, कति कति फरकमा रोप्न सकिन्छ भनेर चाहिँ मेरो जिज्ञासा।
ल ल, तपाईँले पहिले एक नम्बरमा तपाईँको के भन्छ अब बिउ राख्ने बेला भयो। करेलाको जात थाहा होला तपाईँलाई, पाली गरे हुन्छ, पारी गरे नै हुन्छ है। यी दुई जातमध्ये एउटा गर्नुहोस्। अनि यो जो दुई जातको बिउ चाहिँ तपाईँको चाहिँ अब चाहिँ पोलीपटमा बिउ राख्नुहोस्। त्यो पोलीपटमा चाहिँ आधा मल आधा माटो मिसाउनुहोस्। आजकल बजारमा कोकोपिट पाउँछ, कोकोपिट ल्याएर भिजाएर त्यसमा आधा कोकोपिट आधा पानी माटो मिसाएर मसँग पोली ट्रेमा अथवा पोलीपटमा माटो भर्नुहोस्, माटो मल भर्नुहोस्। अनि बिउ चाहिँ 2 दिन 3 दिन जति सुकाउनुहोस्, के अरे पानीमा भिजाएर ढडाएर 3 दिनपछि मात्रै रोप्नुहोस्। दुईवटा दुईवटा दाना रोप्नुहोस्। अनि यो दाना रोपेको कमसेकम 25-30 दिनपछि, आज माघको चाहिँ तपाईँको चाहिँ 10-12 दिन गते भएको हुनाले तपाईँको फागुनको 1-2 गतेतिर तपाईँको त्यो बिरुवा रोप्नु लायक हुन्छ। त्यति बेला तपाईँको खाल्टो खन्नु पऱ्यो। एक बोटबाट अर्को बोट करेला यो पाली पारीमा चाहिँ 2-2 metre, line to line 2 metre, boat to boat 2-2 metre, 2-2 मिटरको फरकमा एउटा खालो खन्नुहोस्। जति गहिरो खालो खन्नुहुन्छ, जति चौडाइ खालो खन्नुहुन्छ, हामी त 1.5 फिट 1.5 फिट 1.5 फिट भन्छ, 1.5 फिट गहिरो 1.5 फिट चौडाइ 1.5 फिटको चाहिँ लम्बाइको खालो खन्यो भने जति गहिरो खन्नु उति हुन्छ। त्यसमा चाहिँ मसँग गाई भैँसी मल लगभग 4-5 केजी कुहिएको, 1-2 केजी उसको चाहिँ तपाईँको कुखुरा मल कुहिएको, त्यसपछि चाहिँ यो चाहिँ जिङ्क बोरन बायोजम अलि तपाईँले हाल्नै पर्छ। र तपाईँको चाहिँ त्यसमा कुनै किराको समस्या छ भने तपाईँको चाहिँ यो फोरेट थिमेट अथवा तपाईँको चाहिँ कार्बोफ्युरान अथवा कार्टप है हाल्नुहोस्। त्यसपछि तपाईँको चाहिँ बिरुवा रोप्नुहोस् र बिरुवा रोपेपछि तपाईँको चाहिँ पछि राम्रो हुन्छ। अनि त्यसमा थाका दिनुपर्छ तपाईँले। थाका दिँदाखेरि बाँस गाड्ने अथवा बाँसको पोल गाड्ने, अनि त्यसमा चाहिँ तार लगाउने, तार अथवा डोरी अथवा चाहिँ नाइलनको चाहिँ तपाईँको डोरी लगाएर त्यसलाई थाका दिनुहोस्। त्यस्तै गरेर काँक्रो पनि त्यही हो। काँक्रोमा अब कुन जात लगाउने भन्ने कुरा आउँछ। मधेसमा चाहिँ धेरै जसो काँक्रो हरियो काँक्रो बिक्छ है। काठमाडौँ पहाडतिर त नि लोकल भक्तपुर लोकल जस्तो त काँक्रो बिक्छ। मधेसमा हरियो काँक्रो बिक्ने भएको हुनाले तपाईँले मधेसमा चल्ने हरियो काँक्रो गर्नुहोस् है। अब खास गरेर हामी मालिनी काँक्रो राम्रो भन्छौँ त्यहाँ त्यो एरियामा होइन, त्यही काँक्रो गर्नु होला।
यतिखेर फेरि कोही बाराबाट आइसक्नु भएको छ फोन सम्पर्कमा। हजुर को हुनुहुन्छ?
हजुर नमस्ते।
नमस्ते, के छ हजुरसँग जिज्ञासा, राख्न सक्नुहुन्छ डाक्टर साहबसँग?
हजुर डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुर म बारा इनरवा सेराबाट बोलेको। मैले यहाँ बारा जिल्लामा लगाउन चाहेमध्ये टमाटर र कुन जात यहाँको लागि प्रभावकारी हुन्छ र काँक्रो लगाउँदा कुन जात यहाँको लागि चाहिँ बढी राम्रो हुन्छ होला भनेर यो जान्नको लागि डाक्टर साहब।
ल ठिक छ। एक नम्बरमा गोलभेडा हुनुभयो। गोलभेडा लगाउने त अलि क्वेसन सोध्नुभयो, तर गोलभेडा लगाउने त्यो ठाउँमा साउनको 15-20 तिर बिउ राख्नुहोस्, भदौको 15-20 मा रोप्ने है। त्यो रोप्न जात चाहिँ तपाईँको त्यो एरियामा ठुलो टमाटरको माग हुन्छ, ठुलो टमाटर बिक्छ। त्यस कारण त्यो जातहरू मध्येमा चाहिँ डाक्टर सरिता, डाक्टर तपाईँको चाहिँ 3, यी दुवै जात चाहिँ बेस्ट हुन्छ तपाईँको मधेसमा राम्रो हुन्छ एक नम्बरमा। दुई नम्बरमा काँक्रोको लागि चाहिँ सबभन्दा राम्रो मालिनी जात हो। मालिनी जात गर्नुहोस्, मालिनी जातमा फेल होइन, राम्रो हुन्छ। त्यो मालिनी जात चाहिँ तपाईँको चाहिँ अब बिउ राख्ने बेला भयो। गोलभेडाको बिउ राख्ने साउन 15-20 तिर, बिरुवा सार्ने भदौको 15-20 तिर, फल्ती पनि कार्तिकको 15-20 तिर। तर काँक्रोको बिउ चाहिँ अब चाहिँ तपाईँको अब बिउ राख्ने बेला भयो, तुरुन्तै बिउ राख्नुहोस्। बिउ राखेर चाहिँ तपाईँको चाहिँ अनि यसको 20-25 दिनपछि अनि खेतमा रोप्नुहोस्। खेतमा रोप्नुभन्दा अगाडि एक बोटबाट अर्को बोट 2 मिटर, एक लाइनबाट अर्को लाइन 2 मिटर, त्यहाँ 2 मिटरको बिचमा खाडल खन्ने, खाडल 1.5 फिट 1.5 फिट खाडल खन्ने, त्यसमा गाई भैँसी मल, कुखुरा मल, जति मल धेरै हाल्नुहुन्छ उति धेरै फल्छ। तर मल कुहिएको हुनु पर्यो, गाई भैँसीको अर्ग्यानिक मल हुनु पर्यो। त्यस कारण एउटा के छ भने हालसालै आएको रिपोर्ट आएको छ कि जति गाई भैँसीको मल हाल्यो उति नै त्यो काँक्रोको, गोलभेडाको, भ्यान्टाको आयु बढ्छ, ठन्डी खप्छ, गरम खप्छ। तर गाई भैँसीको मल नहालेको डिएपी, पोटास, युरिया लटरपटर मल हाल्नु भने त्यसको चाहिँ फल्छ एकचोटि, अनि फेरि तपाईँको तुरुन्तै सिद्धिहाल्छ। त्यसमा गाई भैँसीको मल, कुहिएको मल, अहिले बजारमा जति पनि अर्ग्यानिक मल पाउँछ, अर्ग्यानिक मल हाल्नुहोस्, मजासँग फल्छ।
यतिखेर भने कार्यक्रम हेलो किसानमा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि यहाँहरूको जिज्ञासा समस्या सुन्ने नै छौँ। त्यतिन्जेलको लागि टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि कार्यक्रममा यहाँहरूलाई हार्दिक पुनः स्वागत छ। यतिखेर फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, झापाबाट हुनुहुन्छ। हामी फोन कल लिइहालौँ। हजुर नमस्ते। हजुर नमस्ते। टिभी हेर्दै हुनुहुन्छ हो? टिभीबाट अलिकति टाढा जानुहोस् ल।
हजुर नमस्कार।
हजुर नमस्ते।
ए हस्, हजुर हुन्छ हुन्छ। हेलो
हजुर हजुर, के छ हजुरको डाक्टर साहबसँग जिज्ञासा राख्न सक्नुहुन्छ? टिभी भने अलि अफ गर्नु होला है, टिभी भन्दा अलि टाढा।
हजुर, केदार हुन्छ।
भन्नुहोस्।
केदार सर नमस्कार।
नमस्ते।
हजुर म झापाबाट बोल्दैछु।
हजुर,
मैले बुझ्न खोजेको चाहिँ सर, यो स्ट्रबेरीको खेती कति अल्टिट्युडमा हुन्छ, समुद्री सतहभन्दा माथि कति कुन अल्टिट्युडमा हुन्छ र कुन समयमा रोप्दाखेरि यो प्रभावकारी हुन्छ होला भनेर बुझ्न खोजेको हो सर।
यो तपाईँले राम्रो क्वेसन सोध्नुभयो। स्ट्रबेरीको अहिले व्यावसायिक स्तरमा खेती हुँदैछ, यसबाट फाइदा पनि छ, यसका समस्या पनि छन्। तर मुख्य कुरा अहिले सफल भएको चाहिँ के छ भने यो 1000 मिटरभन्दा माथि, 1000-1200 मिटरभन्दा माथि 1500-1600सम्म चाहिँ राम्रो भएको छ। तराईमा नै हुनसक्छ, तर यसको ट्रायल परीक्षण भएको छैन। त्यस कारण तपाईँले यसमा इन्ट्रेस्ट लाग्छ भनेदेखि यो स्ट्रबेरीको बिरुवा चाहिँ तपाईँको चाहिँ भदौमा रोप्ने हो र मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाखसम्म आउने, ज्यादा चिसोको बेलामा चाहिँ हुँदैन।
हजुर हजुर, यो भनेपछि झापाको अल्टिट्युडमा नहुने रहेछ।
त्यस कारण टनल खेती, टनल लगाउनुहोस्। टनेल लगाएपछि टनलभित्र तपाईँको चाहिँ यो स्ट्रबेरीको बिरुवा चाहिँ यहाँ काठमाडौँ पाउँछ, ककनतिर पाउँछ। यो बिरुवा लगाएर भदौ रोप्नुहोस्, अनि मुक्सीदेखि निस्किन्छ र ओपन गर्दाखेरि शीतलहरले खान सक्छ। त्यस कारण तपाईँले मजासँग चाहिँ तपाईँको चाहिँ ऊ लगाउनुपर्छ, तपाईँको चाहिँ नि टनेल लगाउनुहोस्, टनेल लगाएर खेती गर्नुहोस् है।
ए झापामा चाहिँ मक्सिर पुसको बेलामा चाहिँ यसले फल दिन्छ होइन?
झापामा मुक्सीदेखि दिन्छ, मुक्सीदेखि भदौ लगाउने मुक्सीदेखि दिन्छ। तर के गर्नु पर्यो भने शीतलहर पुस माघमा निस्किन्छ, शीतलहरले खान सक्छ। त्यस्तो अवस्थामा नै टनलभित्र खेती गर्यो भने राम्रो हुन्छ।
अरू सिजनमा चाहिँ त्यसले उत्पादन दिन सक्दैन झापामा चाहिँ।
अरू सिजनमा फागुन चैतमा निस्किन्छ, वैशाख जेठ असार साउन चाहिँ गरम हुन्छ, गरममा चाहिँ यो चाहिँ यसले फुल झर्छ, राम्रो दिएन।
जस्तो डाक्टर साहब हामीलाई धेरै हाम्रो फेसबुकमा मेसेन्जरमा चाहिँ हामीलाई चाहिँ धेरै कमेन्ट्सहरू आएको छ, उहाँहरूले त्यहाँबाट पनि आफ्नो जिज्ञासाहरू राख्नु भएको छ। जस्तो म त्यो जिज्ञासाको राख्दैछु हजुरलाई।
बिल्कुल।
बागलुङबाट चाहिँ हुनुहुन्थ्यो हरि गोतामेले भन्नुभएको थियो, बागलुङको चाहिँ गालकोटमा कस्तो गोलभेडाको जात रोप्दा राम्रो हुन्छ। अनि उहाँले अर्को पनि भन्नुभएको छ, गोलभेडामा प्वाल पर्ने रोग चाहिँ लागेको छ अरे, त्यसलाई नियन्त्रण गर्न के गर्नु पर्ला र त्यो चाहिँ के कारणले भयो होला भन्दै पनि हुनुहुन्छ।
अब तपाईँ बागलुङ एरिया भनेपछि पहाडी एरिया पऱ्यो, त्यो ठाउँमा तपाईँले गोलभेडाको जात चाहिँ नि बजारले के माग्छ, ठुलो टमाटर माग्छ भने डाक्टर सरिता र डाक्टर 3 गर्नुहोस्। मजेलो खालको टमाटर माग्छ भनेदेखि अहिलेको सबभन्दा लेटेस्ट जात चाहिँ नि इम्प्रुभ सृजना, इम्प्रुभ सृजना मजेलो खालको, अनि अलिक ठुलो चाहन्छ तपाईँको त्यो मार्केट चाहिँ पोखरा भएको हुनाले पोखरामा ठुलो गोलभेडाको माग हुन्छ, त्यो ठाउँमा डाक्टर 3 लगाउनुहोस्, एकदम तपाईँ सफल हुनुहोस्। नम्बर 1
अर्को नम्बर 2 को प्वाल पर्ने नियन्त्रण चाहिँ हामी फेरि जोड्नेछौँ।
हो गोलभेडा।
यतिखेर फेरि कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते, शक्तिखोरबाट हुनुहुन्छ। हजुर नमस्ते,
हजुर नमस्ते। हजुर
के छ हजुरको जिज्ञासा, डाक्टर साहबसँग राख्न सक्नुहुन्छ।
नमस्ते।
म डक्टर कुरा गर्नु पर्ने थियो, एउटा कुराकानी गर्नु पर्ने थियो हजुर। त्यो सिमी, मैले सिमी लगाएको थिएँ बारीमा,
हजुर हजुर।
अन्त सिमीको चाहिँ लिएर तपाईँ त फुल हेर्ने या त फुल हेर्दा लिएर त्यो सिमीको कोसा सानो हुने कि एकदम। त्यसो के कुन चाहिँ दबाई प्रयोग गरौँ भनेर मैले हजुरसित कुराकानी गरौँ भनेर टिभी हेरेर बसिरहेको थिएँ, त्यो ठ्याक्कै नम्बर पनि आएर छ।
तपाईँ टिप्न थाल्नुभयो तपाईँले सिमी?
सिमी टिप्न थाले छैन त, सिमीको कोसा अलि बढेको छैन कि त, तपाईँ त फुल हेर्नु सिमीको।
ठिक छ, टिपेको छ कि छैन? अहिले एक दुईपल्ट टिपेको छ छैन सिमी तपाईँले?
सिमी
टिप्न थाल्नु भयो कि भएन भन्दै हुनुहुन्छ। सिमी एकचोटि दुईचोटि टिप्नु भयो?
हजुर।
सुन्नुहोस् यहाँ, तपाईँको सिमीको जुन मसिनो कोसा भो भन्नुभयो त्यो चाहिँ के भन्छ कुपोषण भएर हो। एउटा कुपोषण, यो कुपोषण भनेपछि सिँचाइ पनि नहुन सक्छ, सुक्खा पनि हुनसक्छ। अनि
जस्तो उहाँले चाहिँ त्यसलाई चाहिँ कुन चाहिँ औषधि अथवा के राख्नुभयो?
हो म भन्छु है, कुपोषण हुनसक्छ। कुपोषण भएको हुनाले तपाईँको तुरुन्तै त्यसलाई चाहिँ राम्रो गर्न NPK भन्ने एउटा चाहिँ मल पाउँछ। त्यो मल 4 ग्राम 1 लिटर पानीमा हालेर छर्नुहोस्। छरेको 6-7 दिन फेरि दोहोऱ्याउनुहोस्। त्यसपछि तपाईँको चाहिँ अलिअलि चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ डिएपीहरू मसँग हाल्नु, डिएपी हाल्नुहोस्, एउटा बोटमा 5-6 ग्राम पऱ्यो हाल्नुहोस्, अनि राम्रो भइहाल्छ। कुपोषण भएर भयो, बोक्रो बोट बाक्लो होला, अन्त धेरै बाक्लो रोप्नु भएको होला, बाक्लो भएपछि खानामा कम्पिटिसन पर्छ, कुपोषण भएर हो। अनि 2 नम्बरमा चाहिँ सुक्खा भएर पनि त्यो सानो हुन्छ। 3 नम्बरमा तपाईँको के छ भनेदेखि ज्यादा चिसो भयो भने त्यस्तो हुन्छ। त्यो चिसो भए पनि त्यस्तो हुने भएको हुनाले पानी चाहिँ दिइरहनुहोस्, चिसो बनाएर राख्नुहोस्, त्यसलाई भिटामिनहरू दिइरहनुहोस्। अनि भिटामिनमा तपाईँको बजारमा तपाईँले के पाउँछ, तपाईँ अहिले जिप्लेक्स दिने हुन्छ, पुमा 555 दिने हुन्छ, मल्टिफ्लेक्स दिने हुन्छ। यो 2 ml 1 litre पानीमा दिनुहोस्। यो सानो हुने कारण चाहिँ एउटा ठन्डीको कारण, एउटा कुपोषण, एउटा सुक्खा। त्यस कारण तिनै चिजमा दिनुहोस्, तिन चिजमा हाल्नुहोस्, तपाईँको राम्रो हुन्छ।
जस्तो अघि हामीले कुरा गर्दै थियौँ, गोलभेडामा चाहिँ प्वाल पर्ने रोग नियन्त्रण गर्ने के कारणले चाहिँ त्यो प्वाल पर्छ र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, जस्तो बागलुङबाट मैले भन्दै थिएँ।
हो ठिक छ। भाइले भनेको क्वेसन राम्रो हो। यो चाहिँ चैत वैशाख जेठमा आउने समस्या हो पहाडमा। यो चाहिँ एउटा चाहिँ हेलीको भर पाउने एउटा पुतली हुन्छ, त्यो पुतलीले चाहिँ तपाईँको आएर फुल पार्छ। सानो गोलभेडा हुने बेला फुल पार्छ। फुल पारेपछि तपाईँको चाहिँ गोलभेडा बढ्दै जान्छ, भित्रपट्टि प्वाल पर्दा लार्भा हुन्छ, हरियो किरा हुन्छ, त्यसलाई हामी किराले खायो भन्छौँ। त्यस्तो अवस्थामा तपाईँले के गर्नुपर्छ भनेदेखि 10, 15, 15, 20, 20 दिनको फरकमा तपाईँको निमको तेल, निमको झोल बजारमा पाउँछ, निमको निमराज भन्ने पाउँछ है, नाम सुन्नुहोस्, निमराज हाल्नुहोस्, 2 ml 1 litre पानीमा हालेर हरेक 15-20 दिनमा छर्नुहोस्, त्यो चाहिँ हराउँछ। अनि 2 नम्बरमा तपाईँको निमको तेल तपाईँले पाउनु भएन भने तपाईँले गाई भैँसीको पिसाब पनि तपाईँको चाहिँ एक भागमा 10 भाग पानी मिसाउनुहोस्, त्यो पानी मिसाएपछि त छान्नुहोस्, छानेर चाहिँ छरिदिनुहोस्, यसले पनि तपाईँको चाहिँ पुतलीले फुल पार्न पाउँदैन।
नियन्त्रण। यतिखेर फेरि स्याङ्जाबाट फोन सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्ते,
हेलो, नमस्कार म्याडम।
नमस्ते।
के छ हजुरको जिज्ञासा? डाक्टर साहबसँग राख्न सक्नुहुन्छ।
डाक्टर साहब नमस्कार।
नमस्ते।
म स्याङ्जाबाट मोती प्रसाद पौडेल। हजुर
ल भन्नुहोस्।
सर, यो मैले यो टमाटर लाएको भयो 3-4 वर्ष भयो। यति बेला चाहिँ टमाटरमा दागी त्यो कालो कालो पुवाल जस्तो परेको, माखी जस्तो लागे जस्तो निक्लो के, यसको लागि के औषधि हालौँ सर?
तपाईँको टमाटरमा कालो कालो भयो कि प्वाल परेको?
कालो कालो पुवाल पर्न लागे जस्तो भएछ, दागी भएछ
कहाँ गोलभेडाको चाहिँ कहाँ माजामा कि माथि भेटोतिर कि पछाडिपट्टि?
माझमा।
ल ठिक छ, ल मैले कुरो बुझेँ। ल यो तपाईँको चाहिँ अहिले चाहिँ यो त ठन्डीको कारणले, शीतको कारणले, शीतलहरको कारणले, शीतको कारणले यो डढो आउनु खोजेको हो, डढोको सुरु भएको हो है। यसको लागि चाहिँ तपाईँको चाहिँ लागिसकेको फल, डढो लागिसकेको फल, कालो भएको फल टिपेर फालिदिनुहोस् है। त्यसपछि तपाईँले चाहिँ के छ, नार्को ब्याट भन्ने पाउँछ, नार्को ब्याट टिप्नुहोस् है त। कलम भयो, कलम र कागज लिनुभएको छ, कलम र कागज लिनुहोस्, नार्को ब्याट है, नार्को ब्याट 2 ग्राम, अनि सुपर डल्फिन भन्ने पाउँछ 2 ग्राम, 4 ग्राम 1 लिटर पानी मिसाएर छर्नुहोस्। छरिसकेपछि तपाईँको चाहिँ 10 दिनमा दोहोऱ्याउनुहोस्, अनि तपाईँको यो रोग आउँदैन। तर रोग लागिसकेको पात छ, डाँड फल छ भने टिपेर फालिदिनुहोस्, काहीँ चाहिँ गाडिदिनुहोस् है। त्यति बेला तपाईँको रोग निको हुन्छ। यो डढा हो, अलि अगाडि डढा र पछाडि डढा हो। हजुर,
जस्तो त्यसलाई चाहिँ टिपेर नष्ट गर्नै पर्छ।
त्यो लागिसकिहाल्दा फेरि राम्रो बनाउन सक्दैन, अब नलगाएर जाऊ भने।
जस्तो त्यस्तै हामीलाई म्यासेज गर्नुभएको छ फेसबुकबाट मेसेन्जरमा, कैलाश शाह हुनुहुन्छ। जस्तो गोलभेडाको जरामा चाहिँ गाठा देखिएको छ सानो सानो, जसले चाहिँ के रोग लागेको होला, त्यसलाई चाहिँ के औषधि प्रयोग गर्दा हुन्छ होला भन्दै हुनुहुन्थ्यो।
यो गोलभेडा भ्यान्टा खस्रनेमा लाग्नेलाई हामी नेमाटोड भन्छौँ।
सुरु सुरुमा कनिका जस्तो हुन्छ जरामा, अनि पछि बढ्दै गएपछि ठुल्ठुलोसम्म हुन्छ। यो चाहिँ तपाईँको गोलभेडा रोप्नुभन्दा यो रोग लागिसकेपछि चाहिँ नि यसको उपचारबाट निको गर्न धेरै गाह्रो हुन्छ। त्यस कारण यो अवस्थामा गोलभेडा रोप्नुभन्दा अगाडि तपाईँले चाहिँ बजारमा पाइने एउटा चाहिँ नो नेमाटोड भन्ने छ, टिप्नुहोस् कलममा कागज नो नेमाटोड, जसको जो व्यक्तिहरू गोलभेडा खेती गर्न कृषकहरू चाहनुहुन्छ र प्लास्टिक घरमा गर्नुहुन्छ भनेदेखि उहाँहरूको चाहिँ धेरै 100वटा कृषक हामीले हेऱ्यो भने 90वटा कृषकको खेतमा चाहिँ प्लास्टिक घरमा चाहिँ र बाहिर पनि तपाईँको यो नेमाटोड लागेको हुन्छ। यसको लागि उपचार रोप्नुभन्दा पहिले नै जग्गा तयार गर्ने बेला माटो चिसो बनाएर नो नेमाटोड है एउटा बोटा चाहिँ 1 ग्राम पर्ने गरेर लगभग चाहिँ आधा केजीदेखि 1 केजी एक रोपनीमा हाल्नुभयो भने तपाईँको यो नेमाटोड चाहिँ निको हुन्छ। त्यसपछि त्यसमा अलिकति तपाईँको 5-10देखि 15 ग्राम निमको पिने पनि हाल्नुहोस्, मिसाउनुहोस्, निमको पिने हाल्नुहोस्, नो नेमाटोड हाल्नुहोस्, तपाईँको चाहिँ यो रोगबाट बच्नुहुन्छ। नो नेमाटोड लेख्नुहोस्, कागजमा लेख्नुहोस्, कागज कलम लिनुपर्छ भने टेलिभिजन हेर्दै गर्नुभएका साथीहरूलाई पनि मित्रहरूलाई पनि है म के भन्छु भने गोलभेडा खेती गर्ने कृषकलाई नेमाटोड ठुलो समस्या छ। यो मैले बिहोरेको पनि हो, देखेको पनि हो। त्यस कारण नो नेमाटोड प्लस निमको पिना मिसाएर हाल्नुहोस्, तपाईँको यो रोग, यो चाहिँ रोग, यो नेमाटोडबाट तपाईँले निको गर्न सक्नुहुन्छ, जोगाउन सक्नुहुन्छ बालीलाई।
यतिखेर फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, ओखलढुङ्गाबाट हुनुहुन्छ। हजुर नमस्ते। नमस्ते। नमस्ते।
म हर्षबहादुर बोगटी बोलेको ओखलढुङ्गाबाट।
हजुर, के छ हजुरको जिज्ञासा? डाक्टर साहबसँग राख्न सक्नुहुन्छ। हजुर नमस्ते।
मेरो चाहिँ त्यो बिरुवाहरू बल्दाखेको थियो, गोलभेडा अनि त्यस पछाडि घिरौँला, खरबुजा, काँक्रोहरू। अनि त्यो काँक्रो र घिरौँला खरबुजाको चाहिँ उम्रेर 3 दिन 7को भएपछि ओइलाएर सबै मर्यो। गोलभेडा चाहिँ मरेको छैन, जस्ताको तस्तै राम्रो भइरहेको बिरुवा त्यही ठाउँमा। एक ड्याङमा गोलभेडा, एक ड्याङमा चाहिँ काँक्रो, एक ड्याङमा चाहिँ घिरौँला, एक ड्याङमा अर्को त्यो खरबुजाहरू यसरी राखेको थियो। अनि त्यो काँक्रो त्यो खरबुजा यस्तो लहरे बाली जतिको चाहिँ सबै ओइलाउँदै मर्दै ओइलाउँदै मर्दै गऱ्यो। अनि टमाटर चाहिँ राम्रो बिरुवा निक्लिरहेछ। अनि मैले त्यसलाई फेरि छुट्टै ठाउँ सारेर अहिले भर्खर राखेको छ। फेरि पनि त्यो मर्न लाग्यो भने त्यसलाई के औषधि हाल्ने अथवा के रोगले होला भनेर सोधौँ भनेर डाक्टर साहब।
ल ठिक छ। तपाईँको रोग चाहिँ त्यसलाई अङ्ग्रेजीमा ड्याम्पिङ अफ भन्छ, बेर्ना कुहिने रोग, डाँठ कुहिने रोग, जरा कुहिने रोग भन्छ। यो त सबै बिरुवामा लाग्छ है। धेरै चिसो भयो भने लाग्छ, धेरै बर्खा भयो भने लाग्छ र रोगी बिउ पनि लाग्छ। यो अवस्थामा तपाईँले के गर्नुपर्छ भनेदेखि यो गोलभेडाको बिउ छर्नुभन्दा अगाडि नै अथवा तरकारीको बिउ छर्नुभन्दा अगाडि नै एकचोटि तपाईँको बिउ उपचार गर्ने, रोप्नुभन्दा पहिले बिउ उपचार गर्ने। बिउ उपचार गर्दाखेरि तपाईँ बजारमा चाहिँ बेबिस्टिन पाउन सक्नुहुन्छ। तपाईँले बेबिस्टिन चाहिँ तपाईँको चाहिँ 1 ग्रामले चाहिँ तपाईँको लगभग चाहिँ 1 केजी बिउले पुग्छ। तपाईँको 1 केजी बिउ रोप्ने होइन है। त्यस कारण त्यसको लागि तपाईँले के गर्नुपर्छ भने 1 चिम्टीले 1 प्याकेट बिउमा मोलेर छर्नुहोस्, अनि बिहार पनि त्यो औषधि छरिदिनुहोस् है। त्यो गऱ्यो भने तपाईँको चाहिँ यो ड्याम्पिङ अफ होइन। अनि अब रोग लागिसकेको छ, तपाईँ बिउ उम्रिसकेको छ भने यही बेबिस्टिन है अथवा ब्याक्टिभाइब भन्ने पाउँछ। तपाईँ एग्रोभेटमा जानुहोस्, बेबिस्टिन माग्नुहोस्, बेबिस्टिन छैन भने ब्याक्टिभाइब भन्नुहोस्, अर्ग्यानिक हो त्यो। ब्याक्टिभाइब लेख्नुहोस् तपाईँले है, ब्याक्टिभाइब भने यो अर्ग्यानिक हो, यो जीवाणु हो। 3 ml 1 litre पानीमा हाल्नुहोस् र स्वार छर्नुभयो भने तपाईँको चाहिँ यो रोगबाट बच्नुहुन्छ। अब ब्याक्टिभाइब तपाईँले पाउन सक्नु भएन भने तपाईँले ट्राइकोडर्मा लिनुहोस्। ट्राइकोडर्मा पनि 5 ग्राम 1 लिटर पानीमा हालेर छर्नुहोस्। त्यो पनि पाउनु भएन भने अन्तिममा केमिकल बेबिस्टिन, मैले अघि भने बेबिस्टिन 2 ग्राम 1 लिटर पानीमा हालेर छर्नुहोस्, तपाईँको यो रोग निको हुन्छ।
जस्तो एकजनाले यस्तो पनि क्वेसन गर्नुभएको थियो, झापाबाट हुनुहुन्थ्यो उहाँ चाहिँ, हामीलाई म्यासेज गर्नुभएको थियो, झापामा चाहिँ असारमा टमाटर खेती गर्न सकिन्छ कि सकिँदैन र कुन जात गर्दा चाहिँ राम्रो हुन्छ भनेर सोध्दै हुनुहुन्थ्यो।
अब झापा जस्तो ठाउँमा गरम छ, अहिलेसम्म त नेपालको यो गरम हुने ठाउँमा चाहिँ जातहरू निस्केका छैनन्। गरम खप्ने जात चाहियो, हिट टोलरेन्ट जात चाहियो, त्यो जात चाहिँ अहिलेसम्म हाम्रो यहाँ छैनन्। त असारको सट्टा चाहिँ तपाईँले चाहिँ यो भदौमा चाहिँ भदौको 15 देखि उता लगाउनुहुन्छ भने त्यो जातहरू छन् हामी नेपालमा। तपाईँले भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघसम्म बिरुवा रोप्न सक्नुहुन्छ। ती जातमा चाहिँ तराईको झापा भएको हुनाले झापामा ठुलो टमाटरको भाउ छ, ठुलो टमाटर बिक्छ, ठुलो टमाटर धेरै फल्छ। त्यसको लागि चाहिँ तपाईँ डक्टर 3 र डक्टर सहित गर्नुहोस्। डक्टर 3 र डक्टर सहितले पाउन सक्नु भएन भने तपाईँको चाहिँ इम्प्रुभ सृजना छ, इम्प्रुभ सृजना तपाईँ लगाउनु भयो भने तपाईँको उत्पादन राम्रो हुन्छ। त्यहाँ धेरै झापातिर अलराउन्ड गर्छन्, अलराउन्ड चाहिँ तपाईँको होचो बोट हुन्छ, 5-4 4-5 टिप्यो त्यो सिद्धिहाल्छ। त्यस कारण यो इम्प्रुभ सृजना, डक्टर 3, डाक्टर सहित लगाउनु भने तपाईँ चाहे वैशाखको 10-12 सम्म 15 सम्म तपाईँको यो टमाटर मजासँग फल्नुहुन्छ।
सायद उहाँले टिभी हेर्दै हुनुहुन्छ होला, थाहा पाउनुभयो होला।
बिल्कुल।
यतिखेर फेरि कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ। लमजुङबाट हुनुहुन्छ सन्तोष लामा हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते सुमिनाजी।
नमस्ते।
हजुर के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ डाक्टर साहबसँग? हजुर तपाईँको आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ सन्तोषजी।
केदार सर नमस्कार।
नमस्ते, भन्नुहोस्।
के छ जिज्ञासा? टमाटर तथा तरकारी खेती सम्बन्धी जुनसुकै जिज्ञासा पनि राख्न सक्नुहुन्छ।
मेरो जिज्ञासा चाहिँ मैले अब चाहिँ यो अकबरे खोर्सानी लगाउन लागेको हो।
हो, ठिक छ।
त्यसको बारेमा चाहिँ के चाहिँ
अनि अकबरे खोर्सानीको लागि अहिले लगाउँदा हुन्छ कि हुँदैन होला भनेर।
तपाईँ लमजुङको कुन ठाउँ पर्यो?
लमजुङको यो घले गाउँ चिन्नुहुन्छ सर? घले गाउँभन्दा अलिकति मुनि हो।
ल सुन्नुहोस् यहाँ, तपाईँको त्यो गाउँमा त म पुगेको छैन, तैपनि अकबरे खर्सानी अब बिउ राखे हुन्छ है। अहिलेदेखि लिएर असारसम्म रोप्न सकिन्छ। अकबरे खर्सानी रोप्न सक्नुहुन्छ, फाइदा पनि छ। तर मुख्य कुरा तपाईँले के गर्नु पर्ने, अकबरे खर्सानी ओइलाउँछ, पछि गएर फुल्ने बेला फल्ने बेला त्यो बोटमा चाहिँ जरामा चाहिँ कालो हुन्छ, डाँठ सुक्छ, कालो हुन्छ, अनि ओइलाएर मर्छ। त्यसको लागि चाहिँ तपाईँको चाहिँ बिहारदेखि नै, बिहारमा एकपटक रोपेपछि बिरुवा सारेपछि एकपटक ब्याक्टी भाइब भन्ने औषधि पाउँछ। ब्याक्टी भाइब भन्ने औषधि तपाईँले चाहिँ किनेर लानुहोस्, त्यो अर्ग्यानिक हो, विषादी होइन है। अनि 2 नम्बरमा रोपिसकेपछि तपाईँको निमको तेल चाहिँ हाल्दै गर्नु होला। निमको तेल तपाईँले हाल्नुभयो भने तपाईँको चाहिँ अकबरे खर्सानीमा भाइरस आउँदैन, भाइरस ल्याउने किरा यसले मार्छ। निमको तेल हालिसकेपछि फेरि एकचोटि चाहिँ दुध हाल्नु होला। दुध 1 लिटर दुधले 15 लिटर पानीमा हाल्नु होला, ताकि चाहिँ चुस्ने किरा मार्छ यसले दुधले। त्यो माऱ्यो भने तपाईँको भाइरस आउँदैन। तपाईँको भाइरस र जरा कुहिने रोग हो, ओइलाउने रोग हो, त्यो रोग चाहिँ मैले भनेअनुसार गर्नुहोस्, तपाईँको चाहिँ मजासँग तपाईँ सफल हुनुहुन्छ। अहिले गर्न सक्नुहुन्छ। तपाईँको घरे गाउँदेखि मुनि भने घरे गाउँ चाहिँ लगभग 1400-1500 हो, त्यो चाहिँ लगभग 1100-1200 मिटर सक्नुहुन्छ, मजासँग खेती गर्न सक्नुहुन्छ। धन्यवाद।
भनेपछि सिजन सुरु हुँदैछ अहिले त्यो।
अब धमाधम बिउ राख्नुहोस्।
जस्तो हामीसँग अर्को पनि एउटा क्वेसन छ, कपिल ढकालले चाहिँ हामीलाई फेसबुकमा कमेन्ट बक्समा पठाउनु भएको थियो। कागती लगाउने उहाँको चाहिँ ठुलो इच्छा छ भन्दै हुनुहुन्थ्यो। कुन जातको कागती लगाउँदा राम्रो हुन्छ होला र कहाँ पाउँछ होला भनेर सोध्दै हुनुहुन्थ्यो।
राम्रो क्वेसन हो। कागतीको त्यो कमर्सियल खेती गर्नु फाइदा पनि छ। इन्डियाबाट आइरहेको छ कागती, नेपालमै खेती गरेर नेपालमै उत्पादन गरेर नेपाललाई खुवाउने भने त राम्रो सोचाइ हो उहाँको। तर मुख्य कुरो कागतीमा के छ, अहिलेसम्म राम्रो भन्ने जात चाहिँ हाम्रो लोकल जात हो। लोकलमा सुन कागती भन्छौँ। यो कागती चाहिँ खास गरी राम्रो कागतीको बिरुवा चाहिँ धनकुटा कृषि फार्म पाउँछ, धनकुटा बागवानी फार्म पाउँछ है। त्यहाँ तपाईँले कन्ट्याक्ट गर्नुहोस्।
उहाँ चाहिँ तनहुँमा हुनुहुन्छ।
तनहुँ हुनुहुन्छ तपाईँ, तनहुँबाट तनहुँमै कृषि विकास कार्यालय हुनुहुन्छ हाम्रो छ। कृषि विकास कार्यालयमा सम्पर्क गर्नु, उनीहरूले चाहिँ मगाइन्छ तपाईँलाई कति बोट चाहिन्छ। यो अहिले सुरुदेखि नै तपाईँको चाहिँ कन्ट्याक्ट गरेर कृषि विकास कार्यालय तनहुँमा कन्ट्याक्ट गरेर दमौलीमा कन्ट्याक्ट गरेर उनीहरू मार्फत धनकुटामा चाहिँ तपाईँको चाहिँ यो कागती बिरुवा पाउँछ। कागती सुन कागती भन्नुहोस्, गोलो कागती चाहियो, लाम्चो कागती नगर्नुहोस्, गोलो कागती सुन कागती भन्नुहोस्, त्यो कागती बिरुवा धनकुटामा तपाईँले पाउन सक्नुहुन्छ।
जस्तो एकजना हुनुहुन्थ्यो, सायद उहाँ विदेशबाट हुनुहुन्छ होला, म नेपाल आएपछि भन्नुभएको थियो। जस्तो डाक्टर साहबसँग चाहिँ तालिम लिनलाई चाहिँ कहाँ सम्पर्क गर्नु पर्ला भनेर सोध्दै हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ केशव मगर छ के अरे।
हो हो, तपाईँ चाहिँ नेपाल आउनुहोस्।
हजुर।
नेपाल आएपछि तपाईँको यही टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ तपाईँले मेरो नम्बर पाउनुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो फार्ममा आएर तपाईँ मजासँग चाहिँ सिक्न सक्नुहुन्छ। अनि सिकेर गएपछि, सिकिसकेपछि अनि तपाईँले आफ्नै व्यवसायिक रूपमा टमाटर खेती गर्न सक्नुहुन्छ।
जस्तो उहाँले चाहिँ हजुरको नम्बरबाट फोन गरेर हजुरले चाहिँ तालिम लिन सक्नुहुन्छ।
मजासँग पर्छ।
सायद उहाँले फेसबुक लाइभमा हेरिराख्नु भएको होला।
मजासँग तपाईँले मेरो खेतमा आउनुहोस्, तपाईँको चाहिँ हामी सुरुदेखि नै अन्तसम्म तपाईँलाई मास्टर बनाएर पठाउँछौँ है। हामी पैसा पनि लिएनौँ है। म पनि कृषक हो, तपाईँ पनि कृषक हो। तपाईँ व्यावसायिक रूपमा खेती गर्न चाहनुहुन्छ भनेदेखि हामी सिकाउँछौँ। सिकाएपछि तपाईँले गएर गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, अवश्य नै राम्रो हुन्छ।
जस्तो डाक्टर साहबले चाहिँ यहाँहरूलाई चाहिँ आफ्नै फार्ममा राम्रोसँग प्र्याक्टिकल्ली नै तालिम दिनुहुन्छ, त्यसैले ढुक्क भएर उहाँहरूले चाहिँ फोन गरेर आएर उहाँ सरको फार्ममा गएर सिक्न सक्नुहुन्छ डाक्टर साहबको।
हुन्छ। हामीसँग प्र्याक्टिकल मात्रै हुन्छ, थ्योरी चाहिँ होइन। अलिअलि मात्रै बताउँछ। प्र्याक्टिकल गरेर सिक्यो भने घरमा गएर प्र्याक्टिकल गर्न सकिन्छ, खेती गर्न सकिन्छ।
गर्न सकिन्छ।
हजुर।
ठिक छ, यतिखेर हामी कार्यक्रमको चाहिँ अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। हाम्रो किसानहरूको सम्पूर्ण जिज्ञासाहरू आज डाक्टर साहबले सम्बोधन गर्नुभयो र हामीलाई साथ दिनुभयो। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद, कृषि टिभीलाई पनि धन्यवाद, भाइलाई चाहिँ क्यामेराम्यान भाइलाई पनि धन्यवाद।
हजुर, धन्यवाद। यहाँहरूलाई पनि हामीलाई हेरेर साथ दिनुभयो अनि फोन गरेर पनि साथ दिनुभयो, आफ्नो जिज्ञासा समस्याहरू पनि राख्नुभयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि एक नयाँ विषयवस्तु अनि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि म सुबिनालाई पनि बिदा दिनुहोस्। जय कृषि, जय किसान।